यहाँहरूलाई थाहा छ कि थाहा छैन है, यो हाँगा छ नि, यो खुर्सानी भएन, यो हाँगाको यो मसिनो तल तल देखिराख्नु भएको छ नि मसिनो हाँगा, यो हाँगा छाटेर फाल्नुपर्छ है। यसले पनि खान्छ नि त मलजल। यो चाहिँ खेर गएको हाँगा कि, यसमा अब धेरै फलभन्दा थोरै फल आउने अन्त राम्रो आउने रहेछ कि यसरी काट्यो भने चाहिँ। धेरै फल फलेर सानो सानो फल्नुभन्दा थोरै र ठुलो फलेको राम्रो हो नि त। यहाँ चाहिँ कोरियनहरूले यसरी फाल्दो रहेछ कि हाँगाहरू, अनि मैले पनि सिक्ने मौका पाएँ। यसरी लुम्ठे बनाइदिने, माथिपट्टि मात्र राख्ने, तल तलको हाँगा सबै छाँटिदिने। सबैमा जुनै पनि भान्टाको बोट छ भने पनि त्यस्तै, खुर्सानीको बोट छ भने पनि त्यस्तै। यहाँ कोरियनहरूले यस्तै गरेको देखेको कि मैले। यो एसलु, यहाँ कोरियन एसलु हो के अरे, यहाँतिर चाहिँ सानताल्गी भन्छ, अब इङ्ग्लिसमा भन्नुपर्दा सायद माउन्टेन स्ट्रबेरी। नेपालको जस्तो मिठो चाहिँ हुँदैन, अलि अमिलो अमिलो गुलियो गुलियो टाइपको हुन्छ। नेपालतिरको त बेसरी मिठो हुन्छ एसलु होइन, यहाँको चाहिँ ठिक ठिकै, त्यति साह्रो गुलियो नि हुँदैन, अमिलो नि हुँदैन, ठिक ठिकै। धेरै चाहिँ खान सक्दिनँ है, खट्टा मिठा टाइपको छ क्या। जोरले साथीहरू, म त फेरि आएँ है। म चाहिँ आज मेरो बारी, पहाडे बारीको भिजिट गराउन लागेको छु साथीहरूलाई। अस्ति अस्ति मैले माटो ओसारिरहेको थिएँ, अहिले मेरो प्लान्टहरू अलिअलि ग्रो भइरहेको छ, अलिकति खाने बेला पनि भइरहेको छ। So let's watch. पहिला मैले यो हजारीबाट पानी ओसार पोसार गर्थेँ कि, अनि यत्रो बारीमा त कहाँ साध्यै, अनि साउबालाई बिचरा माया लाग्छ के अरे, अनि त मलाई नयाँ पाइप किनेर दिनुभएको कि, अहिले चाहिँ सजिलो छ पानी पटाउनलाई, गाह्रो हुँदैन। ओहो, एउटा इन्सेक्ट यहाँ पानीमा मरिरहेको रहेछ। अब म पानी पटाउन जान्छु।
फर्स्ट यो चाहिँ बोडी हो, घिउसिमी होइन, बोडी, लङ बिन्स। अनि यो काङकुङ भन्छ, कल्मीको साग, भर्खर सानो छ, ग्रो भइरहेको छ। यहाँ पनि सेम लङ बिन्स एन्ड यो काङकुङ कल्मीको साग। यहाँ पनि लङ बिन्स नै। यो लेट्युस यति राम्रोसँग आएको छ लेट्युस। यसलाई चाहिँ मासुमा सलादको रूपमा खाइन्छ। मासुमा जेमा पनि मिक्स गरेर खान सक्नुहुन्छ। यो चाहिँ मैले यहाँ बिरुवा उमारेको थिएँ, एकदम बाक्लो उम्रिएको छ नि त, यहाँ सारिदिएको राखेको छु। हिजो अस्ति सारेको त्यति राम्रो आएको छैन, एक दुई दिनमा राम्रो आउँछ पलाएर। अनि यो काँक्रो छ बिचमा, बिचरा मर्न लागेको छ काँक्रो त। अनि यो रायोको साग, यहाँ पनि काँक्रो छ। काँक्रो चाहिँ मैले यस्तो ह्यान्डल जस्तो देख्नुभएको छ नि, यसमा तारहरू रुख बनाइदिनु लागेको छु, वाल रुख। अनि यो मसिनो, यसलाई बी भन्छ, हाम्रोतिर जङ्गलहरूमा उम्रिने चिज हो कि, जङ्गली फलफुल हो, जङ्गली तरकारी। अनि वाटरमेलन पनि उम्रिरहेको छ। अनि काँक्रो भइहाल्यो, यो लेट्युस नै भयो। स्ट्रबेरीतिर स्ट्रबेरी फल्न फल्न लागिरहेको छ, मलाई दिनकै खान पुग्छ, 20वटा 25वटा खान्छु मैले स्ट्रबेरी टिपेर यहाँ। यो वाटरमेलन भयो। अनि यो मसिनो देखिराख्नु भएको छ यो घिउसिमी। अनि यो भान्टा, यो पनि वाटरमेलन, खरबुजा। साइडतिर जाउँ, यहाँ चाहिँ मैले रुख बनाउन लागेको छु। यहाँ दाजुहरूले अनि के अरे हाम्रो पूजाङनीले हेल्प गर्न लाग्नु भएको छ। उहाँहरूको हेल्प पछि मैले यहाँ एउटा रुख बनाउँछु। अनि त्यो रुखमा अनि यो करेला, ग्रिन बिन्सहरू सबै रुखमा चढाउने। अनि यहाँ मसिनो वाटरमेलन, त्यहाँ काँक्रो भयो, यो पनि काँक्रो। अनि यो मसिनो आउनु लागेको चाहिँ रिजगोट के भन्छ, चिचिन्डा, चिचिन्डा। यो लेडिज फिङ्गर भयो, वाटरमेलन, यो बिटर गोट करेला, यो पनि कल्मीको साग, यो गोट लौकी, लौका। अनि त्यसपछि यहाँ पनि अलिअलि प्लान्टहरू उम्रिन लागेको छ। यो प्लान्ट चाहिँ भान्टा र अनि खुर्सानी, यहाँ पनि प्लान्टहरू छ अलिअलि। मैले आफैले प्लान्ट ग्रो गरेको, कुनै कुनै चाहिँ मैले बाहिरबाट पनि किनेर ल्याएको छु। यो भयो फर्सीको मुन्टा, खानुपर्छ है साथीहरू, नजिक नजिकको साथीहरूलाई त म दिन्छु सबैलाई। अनि त यहाँ पनि भयो, यो भयो काँक्रो, खुर्सानी यहाँ मसिनो। अब यो कुलोपारी जानु पर्यो। कुलोपारी चाहिँ मैले के के रोपेको छु भन्दाखेरि खासै राम्रो भइरहेको छैन, टाइम भर्खरै अलिकति टाइम पछि आउँछ। यो चाहिँ के को बोट मलाई पनि थाहा भएन, जस्ट उम्रिएको छ, के हो के हो मलाई पनि थाहा छैन। यहाँ अझ रोप्ने बाँकी नै छ। यो सबै अरूको जग्गा हो, तर मैले छेउछेउमा खनेर अनि बारी बनाएको। यो देखिराख्नुपर्छ। सबभन्दा मोस्ट इम्पोर्टेन्ट थियो कि यो मलाई नाम भन्न आउँदैन, कुरिलो भन्छ नेपालीमा होइन, अनि इङ्ग्लिसमा एसएस के भन्छ मलाई आउँदैन। यो 10 चोटि पढेँ नि मलाई आउँदैन यसको नाम इङ्ग्लिसमा। अनि यो लङ बिन्स भइहाल्यो। ओहो धराप छ, धराप हिँड्ने बाटो, लड्यो भने एकैचोटि कुलो मुनि। अनि यहाँ कुरिलो मजाले उम्रिरहेको छ, मैले बेर्ना उमारेर रोपेको। यो करेला, अनि यो स्नेक गोर्डलाई के भन्छ अरे, चिचिन्डा। यो चिचिन्डा राम्रोसँग हिँड्नुपर्छ, करेला बोट मर्छ। ऊ पुन्टुरे करेला, welcome welcome करेला। बिटर गोट आइरहेको छ मसिनो, कुरिलो टन्न छ, ऊ परसम्म कुरिलो। मैले चाहिँ खानेकुराहरू यहाँ ल्याएर राखेको छु कि मल बनाउनुको लागि। अब यसलाई चाहिँ देखाउनु हुन्न है, एकदम डट्टी छ। यसमा मैले यहाँ खानेकुराहरू जम्मा गर्छु, वेस्टहरू।
वेस्ट थिङ्सहरू। अब उपारि जाउँ है। स्ट्रबेरी पनि हेरौँ न है। त्यति राम्रो चाहिँ फलेको छैन, मैले फर्स्ट टाइम रोपेको, पोहोर रोपेको के बल्ल फलिरहेको छ, आइरहेको छ स्ट्रबेरी। यहाँबाट जाउँ है। यहाँ चाहिँ कल्मीको साग छ, यो भान्टा भयो, विदेशी भान्टा पनि छ, कोरियन भान्टा पनि छ। अनि पर काँक्रो गइरहेको छ लहरामा। अनि यो अलिअलि ठाउँ ठाउँमा खाली ठाउँमा मैले लेट्युस लगाइदिएको छु। यो खुर्सानी, क्याप्सिकम हो। ओहो, यहाँ त यो त उगारिदिनु पर्छ त, यसले त मार्छ त बोटलाई। घिउ सिमी के अहिले पछि निकाल्नु पर्ला, फेरि टुप्पो बाँचे पनि छैन। एउटा हातमा मोबाइल छ। अनि त काँक्रो यहाँ कति राम्रो ग्रो भइरहेको छ। खुर्सानी भयो, यो चाहिँ पिरो खुर्सानी फलिरहेको छ। ए होइन नि, क्याप्सिकम हो यो, क्याप्सिकम। अनि यो भयो हजुरको घिउ सिमी। अनि लेट्युस हो यो बिचबिचमा। यहाँ लेट्युस कति राम्रो ग्रो भइरहेको छ, खाने बेला भइसक्यो। यो क्याप्सिकम पलाइरहेको छ, मजाले फलिरहेको छ क्याप्सिकम। अनि यो चाहिँ स्पिनेच, मैले बजारबाट किनेर ल्याएको थिएँ खानालाई, अनि यो डाँठ रोपिदिएको स्पिनेच हो यो। यहाँ बेल पेपर, यो चाहिँ पिरो खुर्सानी। अनि यहाँ टमाटर, भर्खरै मसिनो चिचिलो लागेको छ टमाटर। अनि यो बिचबिचमा चाहिँ ऱ्याडिस, यहाँ ऱ्याडिस रोपिदिएको छु। अनि बिटरुट पनि छ यहाँ पर। यो खुर्सानी भइहाल्यो, खुर्सानी होइन क्याप्सिकमै पनि। यहाँ बिटरुट, तर बिटरुट कुन चाहिँ मलाई पनि थाहा भएन है, घाँस हो कि बिटरुट। बिटरुट पनि सँगै रोपेको, मुला नि सँगै रोपेको। अब पारी जाउँ, पारी के के छ त? हो यो डेन्जर झालेलाई त उखालेर फाल्नुपर्छ। यहाँ चाहिँ चिप्ली भेन्डी, चिप्ली भेन्डी ऊ माथि पनि अलिअलि चिप्ली भेन्डी छ, भर्खरै पलाउनु लागेको छ। यो पनि मैले बिर्ना उमारेर रोपेको, बिउबाट बिरुवा बनाएर। अनि यो भयो पिँडालु, टन्न छ पिँडालु यसपालि। अनि बिचबिचमा चाहिँ यो चिप्ली भेन्डी रोप्दैछु। आलु पनि छ यहाँ, एक दुईवटा आलु। यहाँ पनि छ चिप्ली भेन्डी। अनि यो कोरियन मेलन भन्छ यसलाई, यहाँ कोरियामा छामे भन्छ के अरे। यो स्मल टाइप अफको मेलन हो। खुर्सानी भयो, यो मेलन भइहाल्यो। यहाँ मकै, अनि यहाँ भाजीको साग, लट्टेको साग रेड कलरको। यो चाहिँ मैले बिउ उमारे के बिउ छरेर गरेको, कति राम्रो उम्रेछ। अनि यहाँ भयो, यो पनि बिचबिचमा मैले चिप्ली भेन्डी रोपिदिएको छु, लेडिज फिङ्गर। यो मकै भइहाल्यो। अनि यो चाहिँ जङ्गली फल हो, यो मेडिसिनको रूपमा युज गरिन्छ यसको पत्ताहरू। अनि यो चाहिँ मैले मेडिसिन। कस्तो लाग्यो त मेरो पहाडे बारी साथीहरूलाई कमेन्ट गर्नुहोस् है। यस्तै रमाइलो लाग्छ मलाई। मेरो 5 बजे छुट्टी भयो भने यहाँ आएर म पानी यताउति पटाउने गर्छु। अनि यहाँ चाहिँ पानीको भाँडा छ, यहाँ पानीको भाँडा। अनि त्यसपछि यो 2 घन्टा जति लाग्छ सबैतिर पानी पटाउन, ठ्याक्कै 2 घन्टा लाग्छ। तर एकदम म यति धेरै इन्जोय गर्छु के भन्ने, जति धेरै टायर्ड भए पनि जब यो ठाउँमा आउँछु नि म यति इन्जोय फिल हुन्छ कि सबै टेन्सनहरू छुमन्तर हुन्छ कि। I hope यहाँहरूले मेरो ब्लग इन्जोय गर्नुभएको होला। सो नेक्स्ट भिडियोमा फेरि कुनै इन्ट्रेस्टिङ टपिक्सको साथमा आउनेछु। सो now अहिले बाई।